माथिको यहाँ केक पसल पनि छ, बुकेमा राख्ने फुल जस्तै राम्रो देखिएको, कस्तो राम्रो देखिएको छ। कति आनन्द, एकदमै भिडभाड छ, कति मान्छेहरू आउनुभएको छ। अनि एकदम चिसो मौसम छ, हावा चलेको छ, एकदमै आनन्द रमाइलो महसुस भएको छ। कस्तो राम्रो ढकिया। हेर न। हेलो साथीहरू, नमस्कार। हजुरहरूले म फेरि हजुरहरूको माझ आइसकेको छु। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म अहिले चाहिँ बुटोल जान लागेको, साथी र म कता कता जान्छु, के के गर्छु, म सबै हजुरलाई देखाउने छु। ल फाइनली म साथीको घर आइसकेँ। अब हामी दुईजना जाने। यता हेर ल, मेरो साथीको यहाँ केक पसल पनि छ, हजुरहरू देख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिएछ भने सम्पर्क गर्नुहोला। हजुरहरू लोकेसन देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै मिलन चोक हो, यहाँदेखि तलतिर कोल्या स्कुल जाने बाटोतिर छ, ठ्याक्कै यहीँ पर्छ मेरो साथीको बेकरी। अनि भर्खरै यहाँ चरङ्गेबाट हिँडेको, अनि उता मेरो साथीहरू पनि आउँछ, मेरो गाउँको साथीहरू सबैजना भेट हुने प्लान छ हाम्रो। हजुरहरूलाई म देखाउने छु। यो हाम्रो चरङ्गेको भिट्टी चोकबाट हिँड्दैछौँ हामी। यो फुल कस्तो राम्रो देखिएको के, बुकेमा राख्ने फुल जस्तै राम्रो देखिएको भएर यतातिर साइड साइडमा पनि काटिदिनु भएको छैन सरसफाइ कार्यक्रममा। राम्रो देखिएछ होइन? ल जाऊँ अब। हामी आज चाहिँ मेन गरी बुटोलको अमरपटमा फुड फेस्टिभल लागेको छ, सडक मेला। त्यसैमा यस्तो रमाइलो हेर्न जाऊँ भनेर साथी र म हिँडेको है। हजुरहरूलाई म देखाउँछु। हामी अहिले देवीनगरको पुलमा आइसकेको छौँ। साथी र म यसो मासतिर घुम्न जाऊँ भनेर। हजुरहरूलाई म बुटोलको भ्यू देखाउने छु। हामी जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ अब यहाँ बँदेल पोखरी आइसकेको छौँ। बेलबासको एकदमै चलेको ठाउँ, पुरै यहाँ बाइकहरू एकदमै भिडभाड छ। यहाँको स्पेसल भनेकै छ्याङ र सुकुटी अनि बङ्गुरको मासु छ। हामी अहिले अलिक माथि जाँदैछौँ। हामी माथि उकालो चढ्दैछौँ। बाटो चाहिँ अलिक उकालो उकालो नै छ। कतिजना त फर्किसक्नु भएको छ, उहाँहरू चाहिँ दिउँसोमै गएर आइसक्नु भएको होला। हामी त भर्खर हिँड्दैछौँ। यस्तो छ बाटो, मेरो स्कुटीले तान्दैन क्या हो।
त्यही त भनेको।
उकालो तिमी मोटी भएर हो कि? ल साथीहरू, फाइनली हामी यहाँ माथि आइसकेको छौँ। हामी कालो कालो भएर नदेखेँ, त्यही भएर लाइट बालेर भिडियो गरेको।
गोरो हुनु नि।
अब म हजुरहरूलाई बुटोलको भ्यू देखाउने छु। ठ्याक्कै यहाँ माथि गोल पार्कदेखि सर र हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नु न कस्तो राम्रो भ्यू देखिएको छ कि, बस्न पनि आनन्द। पुरै बुटोल एरिया कति छ होला है यहाँ, लाखौँ छ होला कि घर है। अझै यतातिर त अझै रुखहरूले छेकिएको छ। यो बत्ती हेर्नु न कस्तो राम्रो देखिएको के, झिलिमिली झिलिमिली बत्ती पुरै। हामी यहाँ भ्यूहरू हेरिसक्यौँ, हजुरहरूलाई पनि म देखाइसकेँ। हेर्नु न कस्तो राम्रो देखिएको छ, कति आनन्द, एकदमै भिडभाड छ, कति मान्छेहरू आउनुभएको छ। अनि एकदम चिसो मौसम छ, हावा चलेको छ, एकदमै आनन्द रमाइलो महसुस भएको छ। कति मान्छेहरू आउनुभएको छ नाइटको लागि, नाइट नै बस्ने यहाँ। साथी साथी भएर आउन एकदमै रमाइलो हुन्छ नि त, त्यही भएर हामी अब ओह्रालो झरिसकेको। अब साथी पनि आउँदैछ मनिला, अनि उसको साथीहरू पनि खै को को आउनुहुन्छ थाहा भएन। अब हामी त्यही भेट हुनेछौँ। यहाँ बाटो एकदम ओह्रालो ओह्रालो छ, यसमा ब्रेक समातेन भने त सिधै कहाँ बँदेल पोखरी पस्दैछौँ, एकदमै बाइक स्कुटीको लाइन छ। हामी यहाँ थोरै पसेर हामी जाँदैछौँ। हजुरहरू देख्न सक्नुहुन्छ कति भिडभाड छ यहाँ, बस्ने ठाउँ पनि टन्नै छ। यहीँ बसौँ है, बस न त्यहीँ। यहाँ फेरि पुरानो बस्ने ठाउँ गोठ जस्तो छ अनि एकदम गाउँघरको स्टाइल छ कि यहाँ बस्नलाई, बस्न नि आनन्द। खरले छाएको। साउनी आमा यहाँ हुनुहुन्छ यो होटलको गुरुङनी आमा। हामीले वाक्स्याको सेकुवा मात्रै मगाएको ल साथीहरू।
पानी।
हामी यहाँबाट निस्क्यौँ, अब बल्ल हामी जाँदैछौँ उता मेलातिर। कति धेरै है स्कुटी। हेर यता। झ्याप खाएकै छैन, झ्याप त्यसै गफ लाउने। अहिले हामी तिनौँ पुल आइपुगेको छौँ। हामीलाई राति राति हिँडेको नपर्ने है साथीहरू, किनकि त्यहाँको कार्यक्रम नै रातिमा छ, त्यही भएर हामी यसो उता डुलेर आएको। अहिले यो तिनौँ पुल देख्न सक्नुहुन्छ, यतातिर नि पुरै देखाउँ न, हजुरहरू देख्न सक्नुहुन्छ।
ओइ!
के छ खबर?
हँ? ए बरै।
कतिको जानु पर्यो क्या यस्तो साथीहरू।
हँ?
कसले भन्यो भनेको।
हजुर। ढोकिया।
ट्रेनिङ दिँदैन हामी, ट्रेनिङ अरू भएर यस्तो पनि अगाडि आउँछ त। अनि यस्तो अलिअलि अघि खिचेको दिएको भएन।
कस्तो राम्रो ढकिया।
त्यही लिनु मन लाग्छ।
अब हामी घरतिर फर्केको अबेला भइसक्यो। साथी र म अनि साथीहरूलाई पनि भेटिसक्यो। अब यहाँ चाहिँ दुईजना मात्रै फर्किँदैछौँ। रात परिसक्यो, अब हामी घरतिर जाँदै हो।